तपाईँको पर्सनल काममा पनि यसले चाहिँ राम्रो भूमिका खेलोस्, यो युटिलाइज गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु म। जे पनि हामीले सिक्ने भनेको सिकेको कुरालाई युज गर्यो भने राम्रो हुन्छ, युज गरेन भने त्यो सकिँदै जान्छ। त्यही भएर युज चाहिँ गर्न जरुरी छ। अहिले क्लासमा बस्दा, यो टिचरसँग बस्दाखेरि चाहिँ एकदम इजी जस्तो लाग्छ, कम्फोर्ट फिल हुन्छ। अनि यसलाई चाहिँ प्र्याक्टिसमा लगेन भने चाहिँ त्यो बिर्सिँदै पनि जान सक्छ। त्यस कारण यो चाहिँ डेली युजदेखि अफिस युजसम्म तपाईँलाई बेसिक कुराहरू सबै सिकाइएको छ। यो चाहिँ अहिलेको जेनेरेसनलाई, अहिलेको टाइमलाई चाहिँ आवश्यक छ भनेर यो प्याकेज चाहिँ वडाले ल्याएको छ। वडालाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईँले प्याकेज खोजेर अन्त सिक्न जानुभन्दा वडाले फ्रीमा दिएको छ। त्यसकारण यसलाई चाहिँ भरपुर धेरैभन्दा धेरै युटिलाइज गर्नुहोस् भन्न चाहन्छु।
भित्र के के छ वाला लाइक सफ्टवेयरको हार्डवेयर सबै बारेमा सिक्यौँ। अनि त्यसलाई क्लिन गर्ने बारेमा नि सिक्यौँ। अनि त्यो पछि यसको भित्र के के छ, के के कनेक्ट हुन्छ त्यसको बारेमा सबै सिक्यौँ। अनि त्यो पछि हामीले सफ्टवेयरको बारेमा सिक्यौँ। अनि त्यो पछि हामीले के भन्छ डिजिटल मार्केटिङको बारेमा इन्फर्मेसन पायौँ। अनि त्यो पछि हामीले लाइक क्राइम्सहरूको बारेमा, लाइक अहिले हुने त्यो अनलाइनको प्रब्लम्सहरूको बारेमा सिक्यौँ। अनि त्यो पछि how to save our like password भनौँ, तिनीहरूको बारेमा सिक्यौँ। अनि त्यो पछि त्यस्तै धेरै कुरा सिक्यौँ।
हामीले जुन यो एसओपी जुन हामीले क्लासेसहरू स्टार्ट गऱ्यौँ, ट्रेनिङ स्टार्ट गऱ्यौँ, यसबाट जुन हामीले भन्न खोजेको र हामीले जुन सिकाउन खोजेको कुराहरू होपफुल्ली तपाईँहरू सबैजनाले सबै लिनु भएको छ, सिक्नु भएको छ भन्ने जस्तो मलाई लाग्छ। र यहाँ आउनुभएका सबै जो भाइ बहिनीहरूले भोलिको दिनमा जुन यो अनलाइन सम्बन्धी, साइबर क्राइम सम्बन्धी, जुन यो हार्डवेयरहरू सम्बन्धी, कम्प्युटरहरू सम्बन्धी, IT सम्बन्धी जति पनि नलेजहरू तपाईँले लिनुभएको छ त्योहरू आफ्नो नजिकको साथीहरू र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला र भोलिको दिनको लागि अल the best.
उपमहानगरपालिकाका उप प्रमुख मञ्जली शाक्य ब्रजाचार्य, के भन्ने आस्था है, आस्था दिदी, अनि हाम्रो प्रशिक्षक लगायत यहाँ उपस्थित सम्पूर्ण यस वडाका र बाहिरबाट पनि छ भने चाहिँ सम्पूर्ण भाइ बहिनीलाई चाहिँ नि सर्वप्रथम त वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट ज्वजलपा नमस्ते टक्राउन चाहेँ। हुन त स्मार्ट अफिस प्याकेज भन्दै गर्दाखेरि चाहिँ नि आज अघि हाम्रो बहिनीले चाहिँ नि भन्दै गर्दाखेरि यो यो सिक्यो, यो सिक्यो, यो सिक्यो भन्दै भन्दै हेर्दाखेरि मैले हात उठाएर भनिरहेको थिएँ, अब यसको उपलब्धि चाहिँ के हो त भनेर भन्न मन लागेको थियो कि मलाई, किनभने सिक्न चाहिँ सिक्यो, ल भनौँ न त यसको उपलब्धि एउटा दुईवटा भन्नु न मलाई।
लाइक अब हाम्रो कम्प्युटर बिग्रियो भने होइन, हामीले खोलेर हेर्न मिल्छ एउटा त लाइक सफा, लाइक अब जस्तै लाइक डिफ्रेन्ट छ, कसरी एक्सप्लेन गर्ने। लाइक एउटा त कोडिङ सिकाउनु भएको थियो कुनै कुनै सल्भरमा। अनि त्यसपछि अर्को भयो इफ हाम्रो ल्यापटपमा स्मल स्मल लाइक प्रब्लमहरू आउँछ, त्यो आफै सल्भ गर्नु पऱ्यो, त्यो एउटा पसलमा गएर सल्भ गर्नु परेन, त्यसमा हाम्रै फाइदा भयो होइन। अनि त्यो पछि अर्को भयो यो हाम्रो त्यो वर्ड, एक्सेल अनि फोटोसपको अलि अलि डिटेल्स हामीलाई थाहा भयो, त्यो हाम्रो लाइक बेसिक लाइफमा युज हुन्छ। अनि त्यो पछि अर्को भयो डिजिटल मार्केटिङ, जो अहिलेको लाइक काइन्ड अफ एउटा इम्पोर्टेन्ट कोर्स भनौँ न, के भनौँ त्यो छ, त्यसको बारेमा डिटेल थाहा भयो। त्यो पछि अर्को भनेको लाइक अहिले क्राइमहरू भइरहेछ, त्यसको बारेमा हामीलाई लाइक इन्फर्मेसन पायो, अनि त्योबाट बच्नलाई हामीलाई हामीलाई थाहा भयो, अनि त्यो डेली लाइफमा युज हुनसक्छ।
अब डिजिटलको जमानामा चाहिँ नि हामीले चाहिँ नि चाहेर नचाहेर वा चाहिँ नि हामी प्यारेन्ट्सहरूसँग वा चाहिँ नि स्कुलले फोर्स गरेर हाम्रो घरमा चाहिँ नि लाखौँको इन्स्ट्रुमेन्टहरू, लाखौँको छ नि ग्याजेटहरू छ, तर त्यो ग्याजेटमा चाहिँ नि मिसयुज भयो भने चाहिँ नि हाम्रो त्यो जिन्दगीभरको कमाइ, आफ्नो परिवारको र आफ्नो बुवाको पनि जिन्दगीभरको कमाइ चाहिँ नि तपाईँ त्यो फाइलमा सेभ गरिरहेको छ र त्यो फाइल लगेर तपाईँले कहीँ मिसयुज गरिदियो भने त्यो जिन्दगीभरको कमाइ पनि जाने पनि सम्भावना हुने भएकोले चाहिँ यी यस्ता कुराहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ अब हामीले चाहिँ नि सिक्न त सिक्यो चाहेर नचाहेर, किनभने टेक्निकलको जमानामा म पनि सिकिरहेको छु IT सेक्टरमा है। किनभने चाहिँ नि हाम्रो टाइममा त्यति चाहिँ नि यो कम्प्युटर ल्यापटप यताउति भनेको त खासै चाहिँदैन थियो। अहिले आएर चाहिँ नि हामी चाहिँ यस्तो जेनेरेसनमा छौँ कि नयाँ पनि टिप्नु छ, पुरानो पनि सिक्नु छ। तर यो IT सेक्टरमा चाहिँ नि म त तपाईँहरूको स्टुडेन्ट भन्दा पनि फरक पर्दैन होला, किनभने चाहिँ जति तपाईँहरूलाई चाहिँ नि स्कुलदेखि नै चाहिँ नि यो कम्प्युटर सम्बन्धी IT सम्बन्धी चाहिँ नि जति ज्ञान छ त्यति ज्ञान हामीलाई छैन IT सम्बन्धी है। त्यही भएर चाहिँ नि ज्ञान त भयो, तर यसले चाहिँ नि केही बिग्रिँदाखेरि वा चाहिँ के यसको चाहिँ नि सानो मिसयुजले पनि यसले चाहिँ नि ठुलो असर चाहिँ नि हुन्छ भन्ने चाहिँ नि हामीले चाहिँ नि थाहा त छ, तर चाहिँ नि पूर्ण रूपमा लागू नभएको। र अघि नै चाहिँ नि हाम्रो आशा दिदीले पनि भन्नुभएको छ कि यसको युज र मिसयुजले चाहिँ हामी कहाँ पुग्न सक्छौँ र कहाँ पुऱ्याउन सक्छ, यो यी यस्ता कुराहरूलाई चाहिँ मनन गरेर चाहिँ नि हामी अगाडि बढ्नुपर्ने जरुरत छ। र हामीले अब यो प्याकेजबाट चाहिँ यस्ता प्रोग्रामलाई चाहिँ नि म चाहिँ नि तपाईँहरूको तर्फबाट नै अब हामीले कस्तो ट्रेनिङ ल्याउनु पर्छ वा चाहिँ अब हामीले चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो शिक्षा चाहिन्छ त्यो पनि हामीलाई आवश्यक परिरहेको छ। किनभने चाहिँ नि हामीले तपाईँको माइन्डसँग चाहिँ म्याच गर्न सकिन्छ, किनभने तपाईँहरू एकदमै सक्षम हुनुहुन्छ यो आइटीको सेक्टरमा, हरेक सेक्टरमा है। हामी चाहिँ नि थोरै सोसियलिजम भएर चाहिँ नि जन्मियो, थोरै सोसलाइज भएर चाहिँ नि हुर्क्यो, तर आजभोलि युथहरू भनेको चाहिँ नि हामीभन्दा थोरै स्मार्टै छ।